सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू। नेताहरूले खेलौना बनाउँदा 28 लाख सुदूरपश्चिमवासीको जनस्वास्थ्यसँग जोडिएको सेती अञ्चल अस्पताल धराशीय हुने चिन्ता। चुनावमा स्तरोन्नतिको झुटो प्रचार र जितेपछि जनतालाई भ्रममा पारेर ठगियो।
स्मार्ट सिटीको सपना बोकिरहेको धनगढी उपमहानगरपालिकाले सबै वडामा खानेपानीको पहुँच पुगाउन सकेन। जनप्रतिनिधि आए पनि खानेपानीको समस्या सुल्झाउन पहल नभएको गुनासो।
विश्व कीर्तिमान राख्ने भन्दै सुरु गरेको कर्णाली राफ्टिङ जम्बोरीमा सहभागिता लक्ष्यको आधा पनि भएन। 1.5 करोड बजेट विनियोजन भए पनि 3 दिनको कार्यक्रमलाई छुट्याउने तयारी।
र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौटमा क्षेत्रीय खेलकुद विकास समिति सुदूरपश्चिमले एकलौटी गरिरहेको आरोप, नियम मिचेर आफू निकटका व्यक्ति छनौट भइरहेको गुनासो।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091522361 र 9848527360।
यो चर्केको भाँडाकुँडा देखेर हैरान भइसके। अब नयाँ भाँडाकुँडा किन्नु पर्ने, कहाँ गएर किन्ने होला?
तिमी पनि अब चिन्ता मान्नु पर्दैन, समय निकाल, आजै खरिद गर्न जाऊ। आफ्नै कम्पनीको उत्पादन, खिया नलाग्ने, नचर्कने, 100% ग्यारेन्टी भएको भान्सामा प्रयोग हुने किचन रेक, सुज रेक, ट्राली, हटकेस, तामा पित्तल, आल्मुनियमका कृषि हाते औजारहरू जस्ता सामानहरू पाइने एकमात्र पसल तिरुपति ट्रेड एन्ड सप्लायर्स, ओम शान्ति भवन अगाडि, बस पार्क। र अब ग्राहकहरूको सुविधाका लागि एउटा उपशाखा साल ट्रेडिङको अगाडि मेन रोड धनगढीमा समेत चालु भई सेवा दिइरहेको छ। सम्पर्क तिरुपति ट्रेड एन्ड सप्लायर्स, 9825646162 र 9804694381।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमका नेताहरूले खेलौना बनाउँदा सेती अञ्चल अस्पताल धराशायी हुने चिन्ता बढ्दै गएको छ। 28 लाख प्रदेशवासीको जनस्वास्थ्यसँग जोडिएको अस्पताल प्रदेशका नेताहरूले खेलौना बनाउँदा धराशायी हुने चिन्ता बढ्न थालेको हो। चुनावमा स्तरोन्नतिको झुटो प्रचार र जितेपछि जनतालाई भ्रममा पारेर नेताहरूले प्रदेशवासीलाई ठगेका छन्। अब प्रदेशभरिका 90% बढी चिकित्सकहरूको संघीय सरकारका अस्पतालमा समायोजन भएपछि सेती अञ्चल अस्पताल पनि धराशायी हुने चिन्ता बढिरहेको छ। तर यस क्षेत्रका नेताहरूले भने सेती अञ्चल अस्पताललाई खेलौना बनाउन छोडेका छैनन्। सेती अञ्चल अस्पताल प्रदेशका नेताहरूको खेलौना कसरी बन्यो त? सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
2074 साल मंसिर 21 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि नेताहरू जित्नका लागि विभिन्न चुनावी एजेन्डा बनाउनमा सक्रिय थिए। देशमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार थियो। सेती अञ्चल अस्पताल रहेको क्षेत्र अर्थात कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा देउवा पत्नी आर्जु राणा देउवाले प्रतिनिधि सभामा उम्मेदवारी दिनुभयो। निर्वाचनको माहौल तातिसकेको थियो भने निर्वाचन आयोगले आचार संहिता पनि लागू गरिसकेको थियो। राणा चुनावी प्रचारमै रहेका बेला सुरुमा धनगढी र त्यसपछि सुदूरपश्चिमभरि नै एउटा हल्ला चल्यो। 35 वर्षदेखि स्तरोन्नतिको पर्खाइमा रहेको सेती अञ्चल अस्पतालको 300 शैय्यामा स्तरोन्नति भयो। चुनावी माहौल भएकाले कंग्रेस नेत्री राणाले यसलाई चुनावी एजेन्डा बनाउनु भयो र आफ्नै पहलमा 50 शैय्याको सेती अञ्चल अस्पताललाई 300 शैय्यामा स्तरोन्नति गरेको दावी गर्नुभयो।
खालि अब मैले चुनाव जित्नलाई यो गरेको होइन साथी, मैले मौका देखेँ, मैले मौका छोपेको हो। एक सेकेन्ड पनि एउटा मौका पनि लाइफबाट जान दिन हुन्न भन्ने चाहिँ मेरो धारणा हो। अपर्च्युनिटी आएको बेलामा सिज इट. हस्पिटलको लिडरसिप पनि हामीले चेन्ज गर्नु पर्ला।
कंग्रेस नेत्री राणाले चुनाव प्रचार प्रसार गरिरहेकै समयमा मंगिर 9 गते नेपाल चिकित्सक संघ सुदूरपश्चिम शाखाले सेती अञ्चल अस्पतालमा कैलाली निर्वाचन क्षेत्र नम्बर 5 बाट बनेका उम्मेद्वारलाई बोलाएर अस्पतालको सुधारका लागि प्रतिबद्धता माग्ने कार्यक्रम राख्यो। उक्त कार्यक्रममा पनि राणाले आफ्नै पहलमा सेती अञ्चल अस्पतालको स्तरोन्नति भएको दावी गर्नुभयो। राणाले 300 शैय्याको अस्पताल बनाउने निर्णय गराएको भन्दै प्रचार गर्दा वाम गठबन्धनका उम्मेद्वार नारदमुनि राणाले सोही कार्यक्रममा नौलो घोषणा गर्नुभयो। उहाँले टेबल ठट्याउँदै 500 शैय्याको प्रादेशिक अस्पताल बनाउने दावी गर्नुभयो।
आधुनिक तरिका मेसिनहरू जडान गरेर आज ल्याए भोलि बिग्रिने होइन, मेसिन मात्र होइन, त्यस्तो खालको मेन पावरहरू ल्याए। यदि म निर्वाचित भयो भने 300 होइन 500 शैय्याको क्षेत्रीय अस्पताल यहाँ बनाउनेछु। 500 शैय्या, विशेषज्ञ डाक्टरहरू, आधुनिक ल्याब, 24 घण्टा सर्भिस, 20 वटा इमर्जेन्सी बेडको, बेड मात्र होइन, बेडमा पछि डाक्टर सहितको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
निर्वाचनको अवधिभरि राणाले सेती अञ्चल अस्पताललाई 500 शैय्यामा स्तरोन्नति गर्ने भन्दै भोट माग्नुभयो भने राणाले आफ्नै पहलमा सेती अञ्चल अस्पतालको 300 शैय्यामा स्तरोन्नति भएको दावी गर्दै भोट माग्नुभयो। मंगिर 21 मा मतदान सकियो। त्यसको झण्डै 5 दिनपछि नतिजा आउँदा वाम गठबन्धनका उम्मेद्वार नारदमुनि राणा विजयी हुनुभयो। सो अवधिभर सेती अञ्चल अस्पतालले अस्पताल स्तरोन्नति भएको हल्ला सुने पनि आधिकारिक पत्र भने पाएको थिएन। चुनावको माहौल भएकाले पत्र पठाउन ढिलाइ गरिएको होला भन्ने आशंका अस्पताल प्रशासनलाई थियो। तर चुनाव सकिएको एक वर्षसम्म पनि न आर्जुले भनेको जस्तै 300 शैय्यामा स्तरोन्नति भएको पत्र आयो, न त नारद मुनिको 500 शैय्यामा स्तरोन्नति भयो। सेती अञ्चल अस्पताललाई सुविधा सम्पन्न 500 शैय्याको प्रादेशिक अस्पताल बनाउने एजेन्डा सहित विजयी हुनुभएका राणाले पटक पटक प्रतिक्रिया माग्दा चुनावको समयमा आर्जुले भनेको 300 शैय्यामा स्तरोन्नति नभएको तर आफू विजयी भएपछि स्तरोन्नति गरिसकेको दावी गर्नुभयो।
300को निर्णय भएको छ अहिले। अहिले निर्णय नै भयो, पहिला निर्णय भएको थिएन। निर्णय भयो र दरबन्दी पनि थप्नको लागि यो उपसमिति छ एउटा स्वास्थ्य मन्त्रालयमा, त्यो मन्त्रालयले बैठक पनि बोलाइसकेको छ। अब त्यो बैठकले निर्णय गर्ने बित्तिकै यो दरबन्दी मिलान गर्ने क्रममा त्यहाँ पनि सही अनुसारको दरबन्दीहरू थप हुने काम हुन्छ र सेती अञ्चल अस्पताल एकदम प्राथमिकतामा छ। हामी त्यसलाई सिरियसली अगाडि बढाइरहेछौँ।
तर उक्त विषयमा न अस्पताल प्रशासनलाई जानकारी थियो न त तत्कालीन अस्पताल विकास समितिलाई नै। सेती अञ्चल अस्पताललाई चुनावको मुखमा स्तरोन्नति र सुविधा सम्पन्न बनाउने उम्मेद्वारहरूका बाचा पूरा हुन नपाउँदै संघीय स्वास्थ्य विभागले सुदूरपश्चिम भरिरहेका सबै अस्पताललाई प्रदेश सरकारलाई हस्तान्तरण गरिदियो। पछि मात्रै डडेलधुरा अस्पताललाई संघीय सरकारको मातहतमा फिर्ता गरिएको हो। प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेपछि प्रतिनिधि सभा सदस्य नारदमुनि राणालाई पन्छिन सजिलो भएको छ।
अब यसको बारेमा कुरा मैले भर्खर गरेको छैन, त्यो विषयमा कुराकानी चाहिँ अगाडि बढिरहेछ।
स्थानीय तहको निर्वाचनमा पनि सेती अञ्चल अस्पतालको स्तरोन्नतिको मुद्दा कतिपय उम्मेद्वारको प्रमुख एजेन्डा नै बनेको थियो। अहिले स्थानीय सरकार भने सेती अञ्चल अस्पताल आफ्नो मातहतमा नपर्ने भन्दै पन्छिरहेको छ। धनगढी उपमहानगरपालिकाका मेयर निरूपा ओलीले सेती अञ्चल अस्पताल आफ्नो मातहतमा नपर्ने र स्तरोन्नतिको निर्णय अहिलेको सरकारले कार्यान्वयन नगरेको आरोप लगाउँदै आउनु भएको छ।
हामी चुनाव लड्दै जाने क्रममा 300 बेडको हस्पिटल हामीले बनाएका छौँ। अब आउने सरकारले गर्ने कुरा हो। सेती अञ्चल हस्पिटल मेरो मातहतभित्र पर्दैन।
नेताहरूले 300 र 500 शैय्याको भाषण गर्दै चुनाव प्रचार गरे पनि अस्पताल प्रशासन भने भएकै दरबन्दी पाउनका लागि पनि भौतारिरहेको थियो। नेताहरूले खेलौना बनाएको सेती अञ्चल अस्पताल अब भने धराशयी हुने चिन्ता बढेको छ। सुदूरपश्चिम प्रदेशमा 87 जना चिकित्सक रहेकोमा 79 जनाले समायोजनमा संघ रोजेपछि 2 जना कन्सल्टेन्ट, 3 जना मेडिकल अधिकृत र 3 जना आयुर्वेदिक चिकित्सकले मात्रै प्रदेश रोजेका छन्। अहिले 15 जना सरकारी डाक्टर हुँदा पनि अस्पतालले प्रभावकारी स्वास्थ्य सेवा दिन नसकेको अवस्थामा अब सेती अञ्चल अस्पतालमा बढीमा 2 जना मात्रै सरकारी डाक्टर रहने भएपछि अस्पताल नै धराशयी हुने चिन्ता बढेको हो। चिकित्सक संघ सुदूरपश्चिमका अध्यक्ष डाक्टर प्रमोद जोशी।
2 जना डाक्टर मात्रै संघबाट परेका छन्। सेती अञ्चल अस्पताल भन्दा पनि प्रदेश अन्तर्गत परेका छन्। सबै डाक्टरहरू चाहिँ यहाँबाट जानुपर्ने अवस्था छ भनेपछि अब यो सेती अञ्चल अस्पताल चाहिँ एकैचोटि धराशयी हुन्छ।
नजिकै रहेको डडेलधुरा उपक्षेत्रीय अस्पताल र भेरी अञ्चल अस्पतालको भन्दा बिरामीको चाप सेती अञ्चल अस्पतालमा छ। तर ती दुवै अस्पताललाई संघीय सरकारको मातहतमा राखिएको छ। सेती अञ्चल अस्पताललाई भने प्रदेश सरकारको जिम्मा दिइएको छ। अहिले प्रदेश सरकार आफै संक्रमण कालमा रहेकाले सेती अञ्चल अस्पताललाई चलाउन सक्ने अवस्थामा छैन। तर यस क्षेत्रका नेताहरूलाई भने भएका डाक्टर पनि सबै अन्यत्र जाने निश्चित भइसक्दा समेत कुनै वास्ता नै छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
विश्व कीर्तिमान राख्ने लक्ष्यसहित कर्णाली र्‍याफ्टिङ जम्बोरी हिजोदेखि शुरू भएको छ। जम्बोरीको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कैलालीको सुल्टामा उद्घाटन गर्नुभयो। कैलालीको मोहन्याल गाउँपालिकाको सुल्टामा आयोजित र जिल्ला समन्वय समिति कैलालीको समन्वयमा राफ्टिङ जम्बोरी शुरू भएको हो।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर कर्णाली नदीमा र्‍याफ्टिङ जम्बुरी शुरू गरिएको हो। मोहन्याल गाउँपालिकाको सुल्टाबाट शुरू हुने र्‍याफ्टिङ चिसापानीमा पुगेको छ। कर्णालीमा 111वटा र्‍याफ्टिङबाट 1110 जनालाई जलयात्रामा सहभागी गराउने लक्ष्य रहे पनि लक्ष्य अनुसार सहभागिता भने हुन सकेको छैन। 53वटा र्‍याफ्टिङबाट 500 जनाको हाराहारीमा मात्रै सहभागिता रहेको थियो। र्‍याफ्टिङ जम्बुरीका लागि 1.5 करोड़ बढी बजेट विनियोजन भए पनि लक्ष्य अनुसारको सहभागिता हुन नसकेपछि 3 दिनको कार्यक्रम छुट्याउने तयारी भएको छ। मोहन्याल गाउँपालिकाका अध्यक्ष नवल सिंह राउलले लक्ष्य अनुसारको सहभागिता नभएपछि हिजो नै र्‍याफ्टिङ जम्बुरी सक्ने विषयमा छलफल भइरहेको बताउनुभयो। यसअघि गोदावरी च्याम्बर अफ कमर्सले पनि कर्णाली नदीको सोही रूटमा र्‍याफ्टिङ गर्दा 13 लाखमा सम्पन्न गरेको थियो। उक्त र्‍याफ्टिङमा 60 भाडाका र बाँकी सुरक्षा निकायका र्‍याफ्टिङ सहभागी गराएको थियो। तर त्यो भन्दा कम र्‍याफ्टिङबाट कमजनालाई सहभागिता गराउँदा पनि सरकारी कार्यक्रममा भने 1.5 करोड़ बजेट विनियोजन गरिएको छ।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ।
हामी सबै लागौँ, बालविवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ओहो भैया, बहुत मजा ट्र्याक्टर चलाइथे, बडे सुग्घर देखत हो।
हत्तेरी, यी का काहे फे पता नै हुटियस। यिहिटे पावर टिलर कठै कहूँ।
बहुत मजा देखनु, हमार फे किन्ना रहे, आज मै आपन सावै किने कहि डारम।
यहाँ सुन काका, एकर लाग धनगढी 5 तारानगरमे रहल हिमशिखर मार्ट प्रालीमे जाय परत। वहाँटे एक्सचेन्ज ओ फाइनेन्सके सुविधा फेन बावै। मै फेन वहीँ से नन्नु काका।
ए हो, ले ले भैया, मै फेन आज आपन सावै हिमशिखर मार्टमै से नानिस कहिके कहि डारम।
हजुर, हमार यहाँ पावर टिलर, मिनी टिलर, धान गहुँ कट्ना मेसिन, पानी पम्प सेट, पानी मोटर, गहुँ पिस्ना, धान कट्ना, चारा कट्ना मेसिन, मक्कै थ्रेसर, फोङ पर्ना ड्रिल, ब्रस कटर, रुखुवा कट्ना मेसिन लगायतके सक्कु किसिमके कृषि औजार भेटेनाके संगे एक्सचेन्ज ओ फाइनेन्सके सुविधा फेन उपलब्ध बावै। हिमशिखर मार्ट प्राली, धनगढी 5 तारानगर, अपने घरेम। फोन नम्बर 091527416, मोबाइल नम्बर 9815676760।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि, धनगढी। मोबाइल 9858420631 र 525388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। स्मार्ट सिटीको सपना बोकिरहेको धनगढी उपमहानगरपालिकामा खानेपानीको समस्या घट्न सकेको छैन। जनप्रतिनिधि निर्वाचित भएको 2 वर्ष हुनै लाग्दा पनि धनगढीमा देखिएको खानेपानीको समस्या समाधान हुन नसकेको हो। 19वटा वडा रहेको उपमहानगरपालिकामा सबै वडाका कुनै न कुनै बस्तीका स्थानीय शुद्ध खानेपानीको पहुँच बाहिर रहेका छन्। विशेष गरी बजार क्षेत्रभन्दा बाहिरका तथा ग्रामीण टोलहरूमा खानेपानीको चरम समस्या देखिएको छ। कतिपय टोलहरूमा जमिनको बनावटको कारणले समेत नल्काबाट पानी नआउने गरेकाले स्थानीय हैरान भएका छन् भने कतिपय स्थानमा गर्मी मौसममा नल्काको पानी समेत सुक्ने गरेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिकामा खानेपानीको समस्या समाधान हुन नसकेको हो। ठूलो क्षेत्रमा फैलिएको धनगढी उपमहानगरपालिकाका अधिकांश बस्तीहरू विकास निर्माणको क्षेत्रबाट पनि पछाडि परेका छन्। त्यसमाथि खानेपानीको पहुँच समेत नपुगेकाले स्थानीयहरू सरोकारवाला निकायसँग आक्रोश पोखिरहेका छन्। मुख्य बजारदेखि नजिकैका टोलहरू समेत खानेपानीको पहुँच बाहिर रहेकाले उपमहानगरपालिका भन्न पनि नसुहाउने गुनासो स्थानीयले गरेका छन्। कतिपय स्थानमा त पानी भर्नको लागि लाइन नै बस्नुपर्ने बाध्यता रहेको छ। स्थानीय कृष्ण जोशी र यज्ञराज भट्ट।
2 वर्ष जति लगभग भइहाल्यो हामीले अर्काको घरबाट पानीहरू ल्याएर खाने गरेको। हामीलाई दिन्छु त भन्छ, अब दिन्छु कहिले दिने हो त्यो थाहा छैन। अफिस गएकै हुन्छु, हाकिमसँग भनेकै हुन्छु। यहाँ ट्याङ्कीहरू त छ, ठाउँ ठाउँमै छ।
धनगढीको जमिनबाट निकालेको 25-30 फिटको पानी कति स्वच्छ हुन्छ यो सबैले जानेकै कुरा हो। खानेपानी कार्यालयमा पनि हामी पटक पटक नगएको होइन, हाम्रो निवेदन छ, त्यहाँ गएका छौँ, त्यहाँ भनेका छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, भएको छैन। वडा कार्यालयमा पनि हामी गएका छौँ। खानेपानी चाहिने सबैभन्दा हाम्रो तत्काल अहिलेको समस्या भनेको खानेपानी समस्या हो।
प्रदेशकै एकमात्र उपमहानगरपालिका तथा सुगम मानिने स्थानीय तह धनगढी उपमहानगरपालिकामा प्रदेशको मुख्यमन्त्री कार्यालयदेखि सातवटै मन्त्रालय रहेका छन्। धनगढीका स्थानीयले पटक पटक उपमहानगरपालिका, खानेपानी संस्थान, प्रदेश स्थित विभिन्न मन्त्रालय लगायत अन्य सरोकारवाला निकायलाई आग्रह गर्दा पनि कुनै निकायले वास्ता नगरेको आरोप लगाएका छन्। सबै नागरिकको पहुँच शुद्ध खानेपानीमा पुर्याउने भन्दै लागू गरिएका योजनाहरू पनि अल्पत्र परेका छन्। अर्का स्थानीय हरिचन्द्र रोकाया र वृखबहादुर नेपाली।
टोलभित्रमा कतिसम्म पुग्ने छ भन्ने उनले पाइप पनि नापेर गएको लगभग 1 साल हुन लाग्यो। कहाँनिर हो के गरे भन्ने कुरो त्यति अब यकिन भएको छैन।
खानेपानीको पनि अहिले 1 साल भयो नापी नक्सा भएको छ, हामीले पाएको पनि छैन। खानेपानी अब त्यस्तै धमिलो धमिलो पानी आइराखेको छ, कहिले छनेर छन्नी लगाएर खाएका छौँ, कहिले के गरिरहेका छौँ, बन्जुवा खाइराखेका छौँ। त्यति। मलाई त विश्वास लागेको छैन सर, अब देउला देउला भन्छन्, दिने कोही पहिले होइन।
धनगढी उपमहानगरपालिकाको आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रमको रातो किताबमा 17वटा वडामा खानेपानीको योजना लागू गर्ने तथा बाँकी दुईवटा वडामा समेत शहरी खानेपानीको योजना लागू गर्ने उल्लेख गरिएको छ। धनगढीका जनप्रतिनिधिहरूले जारी गरेको प्रतिबद्धता पत्रमा समेत 5 वर्षभित्र धनगढी उपमहानगरपालिकाका सबै नागरिकलाई शुद्ध खानेपानीको सुविधा उपलब्ध गराइने र तत्कालका लागि आवश्यकता अनुसार सबै वडामा भूमिगत जल ओभरहेड ट्याङ्कीहरू निर्माण गर्ने समेत उल्लेख गरिएको छ। तर आर्थिक वर्षको अन्तिम चौमासिक र निर्वाचित भएको 2 वर्ष हुनै लाग्दा पनि प्रभावकारी काम नदेखिएको आरोप नगरवासीको छ। तर धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको भनाइ भने यस्तो छ।
खानेपानी भन्दा पनि अब ह्यान्ड पम्पहरूको टेन्डर गऱ्यौँ होइन। अब अहिले हामी लगभग लगभग 48 देखि 50वटा सम्बन्धित ठाउँहरूमा जुन ठाउँमा त्यो पानीको एक्सेस पुगेको छैन, त्यो 150, 160 फिटभन्दा माथिको ह्यान्ड पम्प, सार्वजनिक रूपमा ह्यान्ड पम्पहरू त्यहाँ खानेपानी सामान्य व्यवस्था होस् भनेर खानेपानीको टेन्डर गरेका छौँ। अहिले जुन क्षेत्रमा पुगेको छैन प्राथमिकता हुन्छ, ती मान्छे सम्पर्कमा त आइदिनु पर्यो। कुन ठाउँमा पुगेको छैन, वडामा तपाईँहरूको सुनाइ भएको छैन भने सिधै मेयर साहबसँग गर्नु, त्यो म जति बेला पनि धारा हाल्छु। त्यो लागि मलाई बजेट चाहिँदैन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी बिन्दु चन्द।
डाक्टरहरूको संघीय सरकारमा समायोजन भएपछि सुदूरपश्चिमका अस्पतालहरू रित्तिँदै भन्ने विषयमा केन्द्रित समाचार दिनेश एफएममा सुनेर र दिनेशखबर.कममा पढेर हामीलाई धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। लक्ष्मी पौडेलले लेख्नु भएको छ, अधिकांश काठमाडौँमा बाहिरका डाक्टरहरूले कर्मचारी समायोजनमा संघ रोजेपछि सुदूरपश्चिमको एकमात्र विशेषज्ञ डाक्टर भएको सेती अञ्चल अस्पतालको अवस्था के हुने हो? प्रदेश सरकारले डाक्टर व्यवस्थापन गर्न नसक्दासम्म संघीय सरकार मातहत नै अस्पताल राख्नेतर्फ यस क्षेत्रका राजनीतिज्ञहरूले पहल गर्ने हो कि नभए अस्पताललाई डामाडोल गरेर निजी पोस्ने काम त हुने होइन। रघुवीर थापाले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, दुईजना पनि बढी भएनन् र यत्रो अञ्चल अस्पतालमा। अनमोल विश्वकर्मा भन्नुहुन्छ, दुईजनालाई पनि उतै लैजाऊ, व्यापार गर्न बसेका छन् डाक्टर यहाँ। एलिना गिरी बोहराले अस्पताल बन्द गरे भइहाल्यो नि, नाम मात्रको अस्पताल किन राख्ने भनेर प्रतिक्रिया पठाउनु भएको छ। जनक अवस्थीले अस्पतालको स्तरोन्नति नहुनुमा एउटा कारण छ भनेर लेख्नु भएको छ। उहाँले अगाडि लेख्नु भएको छ, अर्को चुनावको चुनावी नारा बनाउन थाती राखेको होला नि। र कर्मराज चौधरीले सुदूरपश्चिम प्रदेशबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने आदरणीय नेतागण शर्मिन्दा हुनुपर्ने अवस्था छ भनेर लेख्नु भएको छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। 8 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि भएको खेलाडी छनौटमा क्षेत्रीय खेलकुद विकास समितिले एकलौटी गरिरहेको आरोप लागेको छ। सुदूरपश्चिमबाट राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत उसुको खेलाडी छनौटमा क्षेत्रीय खेलकुद विकास समितिले एकलौटी गरेको आरोप लागेको हो। गत फागुनमा दाङमा भएको छनौट प्रतियोगितामा प्रथम हुँदै उसुको 60 किलो तौल समूहमा छनौट भएका कैलालीका बालकृष्ण चौधरीले प्रतियोगिता नखेल्ने भएपछि नियम मिचेर आफू निकटका व्यक्तिलाई छनौट गर्न खोजिएको दावी गरिएको छ। चौधरी सशस्त्र प्रहरीमा भर्ना भएपछि दोस्रो भएका खेलाडी स्वतः खेल्न पाउने प्रावधानलाई कुल्चेर राष्ट्रिय खेलकुद प्रतियोगितामा आफू निकटका व्यक्ति भर्ना गर्न खोजेको दावी गरिएको हो। क्षेत्रीय छनौट प्रतियोगितामा उसुको 60 किलो तौल समूहमा दोस्रो भएका कञ्चनपुरका सुरेश गिरीले नियम मिच्दै पुनः प्रतिस्पर्धा गराएर आफू निकटका व्यक्ति छनौट गरेको आरोप लगाएका छन्। गिरीले पहिलो हुने खेलाडीको खेल नखेलेमा दोस्रो हुने खेलाडीले अवसर पाउनुपर्ने भए पनि उसुका प्रशिक्षक रतन खातीले नियम मिच्दै आफू निकटका व्यक्तिलाई भर्ना गरेको आरोप लगाउनुभयो।
दाङमा भएको सेलेक्सन चाहिँ क्षेत्रीय सेलेक्सन। अब त्यो सेलेक्सन भइसकेपछि 60 केजी तौल समूहको पहिलो हुने खेलाडी चाहिँ नखेल्ने भयो। अब राखेपको रुल अनुसार द्वितीय हुने खेलाडीले अब चान्स पाउने भयो। रतन खातीले आफ्नो विद्यार्थीलाई अगाडि लानका लागि मलाई हटाएर आफ्नो खेलाडी हाल्न खोजेको। मलाई धनगढी बोलाइयो, ट्रेनिङ गर्ने न्युमा चाहिँ सिलेक्सन गराएर मलाई चाहिँ घर फर्काइयो।
खातीले दोस्रो पटक गत मंगलबार प्रतिस्पर्धा गराउँदै यसअघि दाङमा भएको 52 केजी तौल समूहमा पराजित भएका कैलालीका शिवराज सुतारी मगरलाई छनौट गरेको आरोप लागेको छ। तर उसो प्रशिक्षक रतन खातीले भने आफूले खेलाडी छनौटमा एकलौटी नगरेको दावी गर्नु भएको छ। यसअघि उसुको छनौट प्रतियोगितामा प्रथम भइसकेका गिरी उसुको खेलाडी नै नभएको दावी खातीको रहेको छ।
पहिलो कुरो त ऊ उसुको खेलाडी नै होइन, त्यो कुरा क्लियर गर्यौं। कस्तो हुन्छ त्यो सेकेन्ड हुने नहुने भन्नुभन्दा पनि भोलि त्यो जुन गेम नै खेलेको छैन, जुन गेमको खेलाडी नै होइन, तपाईँ भोलि त्यो खेलाडी नै हुनुपर्छ भन्ने होइन। भोलि गेमै नखेलेका मान्छे पनि भोलि त्यो गएर खेल्न सक्ला, अलिकता सेफ त हुन सक्ला भोलि, किनभने ऊ क्याम्पिङमा बस्नु पर्यो, ट्रेनिङमा बस्नु पर्यो। त्यसको यो खेलाडी भनेको कराटेको, योलाई विशेष गरेर कराटेकोले जोड गरेको होइन।
यता क्षेत्रीय खेलकुद विकास समितिले भने खेलाडी छनौटमा एकलौटी भएको भन्दै लागेको आरोपका विषयमा छलफल गर्ने बताएको छ। क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुख प्रेम मल्लले आइतबार यस विषयमा छलफल गरेर अगाडि बढ्ने बताउनुभयो।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
तपाईंहरूकै सेवामा समर्पित the Hotel Tridip and Lodge अब अत्तरियामा।
हाम्रा विशेषताहरू: एसी नन एसी सहित डिलक्स रुमसम्मको व्यवस्था, तातो चिसो पानीको उचित व्यवस्था, हाई स्पिड वाइफाईको व्यवस्था, एसी डाइनिङ हल, स्वच्छ सफा नेपाली तथा इन्डियन खाना नास्ताको व्यवस्थाका साथै रुफटप रेस्टुरेन्ट बार। रुफटपमा 50 जनासम्म सदस्यहरूलाई सेमिनार, गोष्ठी, मिटिङ तथा फ्यामिली पार्टी गर्न सक्ने हलको व्यवस्था।
हाम्रो यहाँ मोमो, chowmein, chicken lollipop, chicken tandoori, mutton sekuwa, mutton तास, सलाद, खाना तथा चिसो पेय पदार्थका साथै बस्नको पनि उचित व्यवस्था छ। सम्पर्क the Hotel Tridip and Lodge, Attariya bus park अगाडि, प्रोप्राइटर अनिल कुमार बोगटी। सम्पर्क नम्बर 9848987660।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। शुक्ल प्रतिपदा अर्थात् चैत नवरात्र शनिबारदेखि शुरू भएको छ। चैते दशैं समेत भनिने यस पर्वमा दुर्गा भवानीको विशेष उपासना गरिन्छ। आश्विन शुक्ल पक्षमा पर्ने दशैं अर्थात् बडा दशैं जति भव्य रूपमा नमनाइए पनि चैते दशैंमा देशभरिका शक्तिपीठमा भक्तजनको भीड लाग्ने गर्दछ। वैदिक सनातन धर्मावलम्बीले घर घरमा शक्तिको उपासना स्वरूप देवीको पूजाआजा गर्नुका साथै देवी भगवान दुर्गा सप्तशती, चण्डी देवी स्तोत्र लगायत देवीको महिमा गाएर ग्रन्थ पाठ गर्ने गरिन्छ। चैत शुक्ल अष्टमी र नवमीलाई भने देशभर विशेष रूपमा मनाउने चलन छ।
धनगढी उपमहानगरपालिका 5 ज्याईमा रहेको गौरीशंकर मन्दिरको चौथो साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा आर्थिक वर्ष 2074-75 को आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको छ भने चालु आर्थिक वर्षको लक्ष्य प्रस्तुत गरिएको छ। चालु आर्थिक वर्ष 2075-76 का लागि 4,24,800 को लक्ष्य प्रस्तुत भएको अध्यक्ष पदम दत्त दाहालले बताउनु भएको छ। अध्यक्ष दाहालको अध्यक्षतामा भएको साधारण सभामा प्रतिनिधि सभा सदस्य शान्ति चौधरी प्रमुख अतिथि रहनु भएको थियो। विशिष्ट अतिथि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष हिरासिंह पातली रहनु भएको थियो।
नेपालका शैक्षिक संस्थामा प्रयोग हुँदै आएको परम्परागत शिक्षण विधिलाई आधुनिक युग सुहाउँदो बनाउनु पर्ने एक कार्यक्रमका सहभागीहरूले जोड़ दिएका छन्। प्रविधि मैत्री शिक्षक समाजको आयोजनामा हिजो धनगढीमा सम्पन्न भएको भेला तथा प्रदर्शनीमा सहभागीहरूले सूचना प्रविधिको युगमा परम्परागत शिक्षण प्रणालीको औचित्य नभएको बताएका हुन्। प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय अध्यक्ष भूपति बस्यालले प्रविधिले छलाङ मारिरहेको यो समयमा शिक्षण विधिलाई पनि प्रविधिसँग जोड्न सके सिकाई प्रभावकारी बन्ने बताउनुभयो। उहाँले शैक्षिक संस्थाहरू प्रविधि मैत्री बनाउँदै शिक्षण विधि पनि सोही अनुरूप सञ्चालन गर्न सके युग सुहाउँदो जनशक्ति उत्पादनमा समेत सहयोग पुग्ने बताउनुभयो।
हरेक हप्ताको शनिबार धनगढी सफाई अभियान चलाउँदै आएको रेयुकाई संस्थाले हिजो पनि धनगढीमा सरसफाई गरेको छ। रेयुकाईले अभियान अन्तर्गत हिजो 106औं हप्ता कैलाली बहुमुखी क्याम्पसको गेटदेखि चौकसम्म सरसफाई गरेको हो। सरसफाई कार्यक्रममा रेयुकाईका केन्द्रीय, जिल्ला र स्थानीय स्तरका पदाधिकारी तथा सदस्य, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 र 8 का वडा अध्यक्ष, कैलाली बहुमुखी क्याम्पसका विद्यार्थी एवं स्थानीयको सहभागिता रहेको थियो।
अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी नवराज पनेरू।
आजको स्रष्टा र सिर्जना गायक, संगीतकार तथा मोडेल दीपक संगम विशीप्रति केन्द्रित छ। 2062 सालमा बैतडी पुर्ख्यौली घर भई तत्कालीन समयमा डोटीको बुडर बस्दै आउनुभएका दीपक संगम विशी नेपाली सुगम संगीतमा जम्ने लक्ष्य बोक्दै काठमाडौँ हानिए। सो समयमा स्वर सम्राट नारायण गोपाल र गायक रामकृष्ण ढकालका गीत विशीको मस्तिष्कमा सेट थिए। त्यसैले होला विशीले पनि सुगम संगीतमा जम्ने लक्ष्यसहित काठमाडौँको यात्रा तय गरे।
आकाश उही, जुन तारा उही, फेरि यो तिम्रो मन। आकाश उही, जुन तारा उही, फेरि यो तिम्रो मन।
सुदूरपश्चिमको बैतडी घर भएका विशीले सुगम संगीतमा लाग्छु भन्दा धेरैले पत्याएका थिएनन्, तर काठमाडौँ छिरेको केही समयमै विशीले तत्कालीन समयमा चर्चित आधुनिक गायिका अन्जु पन्त लगायतसँग पनि गीत गाउने मौका पाउनुभयो। त्यसअगाडि विशीले 2059 सालमै पनि एउटा आधुनिक र केही देउडा गीतमा भने स्वर दिइसक्नु भएको थियो।
औपचारिक रूपमै भन्दाखेरि 2063 सालदेखि नै हो। त्योभन्दा अगाडि पनि एउटा दुईटा हामीले संगीत सौगात रेकर्डिङ स्टुडियो र त्यो स्टुडियोबाट पहिले सुरुमा चाहिँ एउटा सायद 59-60 तिर होला आधुनिक गीत चाहिँ स्टार्ट गरेको थिएँ, मैले आधुनिक गीत गाएको थिएँ।
आधुनिक संगीतमा पाइला चालेको केही समय मात्रै भएको थियो, विशी लगायतको टिममा रहेका सदस्यहरूको मनमा फरक सोच पैदा भयो। त्यो टिममा गायक संगीतकार विनोद बाजुरेली पनि थिए। आधुनिक बाजाहरूको साथमा देउडा गीत रेकर्डिङ हुन नसकेको यथार्थले त्यो टिमलाई घोचेको थियो। सोही यथार्थलाई फेर्नका लागि गायक विशी पनि देउडा संगीतमा होमिए। विशीले 2063 सालदेखि भने देउडा संगीतलाई रोजे र आधुनिक संगीतबाट टाढिँदै गए। अहिले विशीको स्वर, संगीत र मोडलिङ गरेका 129 वटा देउडा गीतहरू पुगेका छन्। अहिले विशी लगायतको टिम देउडामा पनि ठेट देउडा गीतहरू बजारमा ल्याउन सक्रिय रहेको छ।
एक पाइला चाहिँ अगाडि सरेर अनि आधा पाइला चाहिँ पछाडि सर्दाखेरि डेढी चाहिँ हुने हुनाले अनि त्यसैको सम्मिश्रणलाई चाहिँ देउडा, त्यसैबाट चाहिँ देउडा भनिएको। देउडा र देउडामा चाहिँ अब त्यति भिन्नता नहोला, किनभने यतातिर बस्दाखेरि देउडा भन्छ, उतातिर डेउडा नै भन्छ। त्यो भाषाको टोनले चाहिँ फरक पर्न सक्छ।
घर पुग्यो भन्दिया पनार, भन्दिया पनार, धेरै दिन भ्या नधेक्या अनार, कसी छला मेरी सम्झना, डोली चढाइ लैजाउँ कि साथमा, आउन्या साल मङ्सिर महिनामा।
धेरै पुराना गायक गायिकाहरू जस्तै विशीलाई पनि समयसँगै देउडाको मौलिकता हराउँदै गएकोमा चिन्ता लागेको छ। केही देउडाको नाम दिएर आएका गीतले देउडाप्रतिको सोच नै परिवर्तन गरिरहेकाले मौलिक देउडालाई बंग्याउन नहुने तर्क विशीको छ।
कुनै ठाउँमा रमाइलो क्षण अथवा चाहिँ कुनै क्षणमा चाहिँ यस्ता चाहिँ अब अलिक कस्तो भने तपाईँको गीतलाई भन्दा पनि अलिक त्यो म्युजिकलाई, जस्तो डिजे गीतहरू हुन्छ, तिनीहरूमा चाहिँ त्यति वेट नभए पनि त्यो चाहिँ अब रमाइलो क्षणको लागि अब बिहे भोज यस्तोमा चाहिँ अब त्यो चल्दिन्छ। त्यही कुराहरूले चाहिँ बढी विज्ञापन पाउँछ, बजार पाउँछ। एउटा चाहिँ जुन मौलिकतामा रहेको गीतहरू हुन्छ।
लागिगयो चैतको महिना, लागिगयो चैतको महिना, बैना ए बैना मासी गएको एली तेरी सँगै लागि।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
मेरो मन बैना ए बैना डाँडीको भएली तेरी सँगै लागि।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। नेताहरूले खेलाउना बनाउँदा 28 लाख सुदूरपश्चिमवासीको जनस्वास्थ्यसँग जोडिएको सेती अञ्चल अस्पताल धराशायी हुने चिन्ता। चुनावमा स्तरोन्नतिको झुटो प्रचार र जितेपछि जनतालाई भ्रममा पारेर ठगियो।
स्मार्ट सिटीको सपना बोकिरहेको धनगढी उपमहानगरपालिकाले सबै वडामा खानेपानीको पहुँच पुगाउन सकेन। जनप्रतिनिधि आए पनि खानेपानीको समस्या सुल्झाउन पहल नभएको गुनासो।
विश्व कीर्तिमान राख्ने भन्दै सुरु गरिएको कर्णाली ऱ्याफ्टिङ जम्बोरीमा सहभागिता लक्ष्यको आधा पनि भएन। 1.5 करोड बजेट विनियोजन भए पनि 3 दिनको कार्यक्रमलाई छोट्याउने तयारी।
र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौटमा क्षेत्रीय खेलकुद विकास समिति सुदूरपश्चिमले एकलौटी गरिरहेको आरोप, नियम मिचेर आफू निकटका व्यक्ति छनौट भइरहेको गुनासो।
देश दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।